तिब्बततर्फको भारी वर्षापछि भोटेकोशी नदीमा आएको अचानक भीषण बाढीले रसुवाका दर्जनौं तटीय बस्ती तहस नहस। सशस्त्रका प्रहरी सम्पर्कविहीन। प्रधानमन्त्री बालेन शाहद्वारा आपतकालीन बैठक आह्वान गर्दै हेलिकप्टर मार्फत उद्धार तीव्र। भोटेकोशी बाढी प्रभावित रसुवा क्षेत्रमा राष्ट्रिय ट्रमा सेन्टरका 6 चिकित्सक सहितको आपतकालीन टोली परिचालन। घाइतेहरूको द्रुत उपचारका लागि वीर, टिचिङ र पाटनसहित काठमाडौँका ठूला हब अस्पतालहरूलाई उच्च सतर्क अवस्थामा राखियो। रसुवा बाढी विपदबारे प्रधानमन्त्री बालेन्द्र शाहद्वारा राष्ट्रिय परिषदको आपतकालीन बैठक आह्वान। बाढी प्रभावित नागरिकको उद्धार, खोज र राहतमा दलगत पूर्वाग्रह त्यागी एकजुट भई लड्न सबैलाई कडा अनुरोध। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण टिमुरे स्थित सशस्त्र प्रहरीको बिओपी सुरक्षित रहे पनि ड्युटीमा खटिएको टोली सम्पर्कविहीन। प्रहरी टोलीसँग सम्पर्क स्थापित गर्ने र स्थिति बुझ्ने प्रयास जारी। रसुवा बाढी प्रभावित क्षेत्रमा उद्धारका लागि 7वटा हेलिकप्टर र 35 सशस्त्र उद्धारकर्मी परिचालन। नागरिक उड्डयन प्राधिकरणद्वारा उडान अनुमतिमा फास्ट ट्र्याक लागू गर्दै सिङ्गल पाइलट उडानको नियममा छुट। भोटेकोशी र त्रिशुली नदीमा भीषण बाढी उर्लिएपछि सम्भावित जोखिम रोक्न उपत्यकाका नाकामा कडाई। काठमाडौँबाट नागढुङ्गा र भीमढुङ्गाबाट धादिङ, रसुवा र चितवनतर्फ जाने सम्पूर्ण सवारी साधन आवागमनमा पूर्ण रोक। भोटेकोशीको भीषण बाढीले नुवाकोटको तुप्चे, ढुङ्गे र देवीघाटमा पुरै बस्ती, बैंक र पुल बगायो। जिल्ला प्रशासनद्वारा इतिहासकै सबैभन्दा ठूलो क्षति भएको पुष्टि गर्दै बेपत्ताको खोजी र उद्धार कार्य तीव्र। रसुवा सदरमुकाममा घाम लागिरहेकै बेला भोटेकोशी नदीमा आएको अचानक भीषण बाढी तिब्बततर्फको माथिल्लो क्षेत्रमा हिमताल फुटेका कारण भएको आशंका। रसुवा र त्रिशुली तटीय क्षेत्रका बस्तीहरू उच्च जोखिममा। रसुवाको टिमुरेमा भोटेकोशी बाढीले आधा दर्जनभन्दा बढी बैंकका शाखा कार्यालय बगायो। टेलिफोन सम्पर्क अवरुद्ध हुँदा कर्मचारीको अवस्था अज्ञात र नेपाल बैंकर्स सङ्घद्वारा उद्धारका लागि सरकारसँग अपिल। रसुवाबाट आएको भीषण बाढीले पृथ्वी राजमार्गबाट धादिङ सदरमुकाम जोड्ने त्रिशुली नदीमाथिको फुर्के खोला पुल बगायो। राजमार्गसम्मै पानीको सतह पुग्दा यात्रा जोखिमपूर्ण। बाढीका कारण केही मानिसहरू अलपत्र। रसुवा र नुवाकोटको भीषण बाढीले नेपाल टेलिकमका 7 टावर र अप्टिकल फाइबरमा क्षति पुर्याउँदा टेलिफोन तथा इन्टरनेट प्रभावित। वैकल्पिक प्रविधि र माइक्रोवेभ रेडियो मार्फत सञ्चार सेवा सुचारू गर्ने प्रयास जारी। रसुवा र नुवाकोटमा भोटेकोशीको बाढीले पुर्याएको ठूलो धनजनको क्षतिप्रति राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुःख व्यक्त। बाढी प्रभावितको उद्धार र राहत तीव्र बनाउन सरकार, राजनैतिक दल, सुरक्षा निकाय र आम नागरिकलाई कडा अपिल। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझै देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 10 गते बुधबार, तदनुसार 26 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। रसुवा स्थित भोटेकोशी नदीमा बिहान अकस्मात आएको बाढीका कारण ड्युटीमा खटिएका सशस्त्र प्रहरीको टोली सम्पर्कविहीन बनेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बाढीका कारण टिमुरे स्थित सीमा सुरक्षामा खटिएको बोर्डर आउटपोस्ट अर्थात् बीओपी भने सुरक्षित रहेको छ। तर बाढी आएका बेला कार्यक्षेत्र वा ड्युटीमा खटिएका सशस्त्र प्रहरीका जवानहरूसँग भने हालसम्म सम्पर्क हुन सकेको छैन। भोटेकोशी नदीमा आएको अचानकको ठूलो बाढीले टिमुरे क्षेत्रमा पनि भौतिक रूपमा ठूलो क्षति पुर्याएको छ। सशस्त्र प्रहरीका अनुसार बाढी प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क स्थापित गर्ने, सम्पर्कविहीन प्रहरीको टोली खोजी गर्ने र वस्तुस्थिति बुझ्ने प्रयास तीव्र पारिएको छ। स्थानीय प्रशासन तथा सुरक्षा निकायहरू उच्च सतर्कताका साथ उद्धार र खोजी कार्यमा जुटेका छन्। भोटेकोशीमा आएको भीषण बाढीपछिको विपद व्यवस्थापन र घाइतेहरूको द्रुत उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना सम्पूर्ण संयन्त्रहरूलाई पूर्ण रूपमा सक्रिय बनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाउँदै आपतकालीन स्वास्थ्य सेवाका लागि राष्ट्रिय ट्रमा सेन्टरका 6 जना विशेषज्ञ चिकित्सक सम्मिलित इमर्जेन्सी मेडिकल टिम रसुवातर्फ परिचालन गरिएको छ। हालसम्म उद्धार गरिएका 2 जना घाइतेको रसुवाको धुन्चे स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने नुवाकोटको त्रिशुली र धादिङका अस्पतालहरूलाई समेत उच्च अलर्टमा राखिएको छ। स्थानीय स्तरमा प्राथमिक उपचारपछि जटिल घाइतेहरूलाई रिफर गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका ठूला हब अस्पतालहरूलाई स्ट्यान्ड बाई राखिएको छ। जसअनुसार वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, सिभिल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर र पाटन अस्पतालका इमर्जेन्सी विभागहरूलाई घाइतेको सम्भावित चाप धान्न सक्ने गरी पूर्ण तयारी अवस्थामा राखिएको छ। मन्त्रालयले बाढी प्रभावित क्षेत्रका अस्पतालहरूसँग निरन्तर समन्वय गर्दै उद्धार गरिएका घाइतेहरूको द्रुत र निशुल्क उपचार सुनिश्चित गर्ने जनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले रसुवामा गएको विनाशकारी बाढीपछिको प्राकृतिक विपत्तिसँग लड्न सम्पूर्ण देशवासी तथा राजनीतिक दलहरूलाई एकजुट हुन अनुरोध गर्नुभएको छ। रसुवा र तटीय क्षेत्रमा बाढीले पुर्याएको ठूलो क्षतिबारे छलफल गर्न प्रधानमन्त्री शाहले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको आपतकालीन बैठक बोलाउनु भएको थियो। उक्त बैठकमा नेपाली सेनाका उपरथी अनुपजङ थापाले बाढी प्रभावित क्षेत्रमा भइरहेको खोजी तथा हेलिकप्टर मार्फतको उद्धारबारे विस्तृत ब्रिफिङ गर्नुभएको थियो। छलफलका क्रममा प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले सङ्कटको घडीमा सरकारले देखाएको तदारुकताका लागि धन्यवाद दिँदै प्रभावित क्षेत्रमा उद्धार र राहतमा कुनै कमी हुन नदिन आग्रह गर्नुभयो। प्रधानमन्त्री शाहले विपदको यस घडीमा राजनैतिक दल, सुरक्षा निकाय र आम नागरिक सबैलाई आफआफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रका नागरिकको उद्धार, खोज र राहत सामग्री वितरणमा खटिन आह्वान गर्नुभएको छ। चीनतर्फ भएको भारी वर्षापछि भोटेकोशी नदीमा आएको अचानकको बाढीले रसुवाका विभिन्न तटीय बस्तीहरूमा ठूलो धनजनको क्षति पुर्याएको छ। बाढीका कारण स्याफ्रुबेसी, टिमुरे, बेत्रावती, मैलुङ, शान्ति बजार लगायतका करिब एक दर्जन बस्तीहरू प्रभावित भएका छन्। टिमुरेमा खटिएका 9 जना सशस्त्र प्रहरी कर्मचारी सम्पर्कविहीन भएका छन् भने टिमुरे, स्याफ्रुबेसी र रसुवागढी स्थित प्रहरी चौकीहरूमा समेत क्षति पुगेको छ। विपद लगत्तै सरकारले उद्धार र राहतका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेको छ। प्रभावित क्षेत्रमा नेपाली सेनाका 2वटा हेलिकप्टर र मेडिकल टोली खटाइएको छ। घटना लगत्तै गृह मन्त्रालयमा आकस्मिक बैठक बसेको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय विपद परिषदको बैठक बोलाउँदै सम्पूर्ण सरकारी संयन्त्रलाई उद्धारमा जुट्न निर्देशन दिनुभएको छ। यसैबीच बाढीको बहाव धादिङको गल्छी हुँदै मुगलिनतर्फ अघि बढेकाले बाढी पूर्वानुमान महाशाखाले पृथ्वी राजमार्ग तथा त्रिशुली नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान आग्रह गरेको छ। रसुवाको भोटेकोशी बाढी प्रभावित क्षेत्रमा द्रुत उद्धारका लागि सरकार र निजी क्षेत्रको सहकार्यमा फास्ट ट्र्याक प्रणाली अपनाउँदै उडान सुरु गरिएको छ। वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष प्रतापजङ पाण्डेका अनुसार काठमाडौँबाट सशस्त्र प्रहरी बलका 35 जना तालिम प्राप्त उद्धारकर्मीहरूलाई बोकेर 7वटा हेलिकप्टर रसुवातर्फ परिचालन गर्ने तयारी पूरा भएको छ। विपदको अवस्थालाई ध्यानमा राख्दै नागरिक उड्डयन प्राधिकरणले उद्धार कार्यलाई तीव्र बनाउन विशेष निर्णयहरू गरेको छ। जसअनुसार मनसुन अवधिमा 2 जना पाइलट अनिवार्य हुने नियममा छुट दिँदै एकजना पाइलटले मात्रै हेलिकप्टर उडाउन पाउने व्यवस्था गरिएको छ। यसअघि उद्धार उडानका लागि गृह मन्त्रालयसम्म पुगेर स्वीकृति लिनुपर्ने झन्झटिलो कानुनी प्रक्रिया रहेकोमा आजको उद्धार उडानको अनुमति भने काठमाडौँ टावरबाटै सोझै दिने गरी फास्ट ट्र्याक प्रणाली लागू गरिएको छ। यो खुकुलो नियम र द्रुत निर्णयसँगै बाढीमा फँसेका नागरिकहरूको उद्धार र बेपत्ता प्रहरीहरूको खोजी कार्य थप प्रभावकारी र तीव्र हुने अपेक्षा गरिएको छ। चीनतर्फबाट आएको भीषण बाढी भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिएपछि काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरूमा सवारी आवागमनमा रोक लगाइएको छ। सम्भावित जोखिम र राजमार्गमा हुन सक्ने क्षतिलाई ध्यानमा राख्दै उपत्यका ट्राफिक प्रहरी कार्यालयले नागढुङ्गा र भीमढुङ्गा नाकाबाट बाहिरिने सवारी साधनलाई नाकामै रोकेको हो। विशेष गरी धादिङ, रसुवा र चितवनतर्फ जाने सार्वजनिक यातायातका साथै 4 पाङ्ग्रे निजी र 2 पाङ्ग्रे सवारी साधनलाई समेत उपत्यका बाहिर जान दिइएको छैन। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीका अनुसार बाढीका कारण यात्रा असुरक्षित बनेकाले सावधानी स्वरूप सवारी साधन रोकिएको र जोखिमयुक्त जिल्लातर्फ यात्रा नगर्न अनुरोध गरिएको छ। प्रहरीले यातायात व्यवसायीहरूलाई समेत स्थिति सहज नभएसम्म ती रुटहरूमा गाडी नचलाउन आग्रह गरेको छ। त्रिशुली नदीमा बाढीको बहाव र राजमार्गको अवस्था हेरेर मात्र सवारी आवागमनमा पुनः खुलाउने बारे निर्णय लिइने ट्राफिक प्रहरीले जनाएको छ। चीनतर्फबाट भोटेकोशी नदीमा आएको भीषण बाढीले नुवाकोट जिल्लामा इतिहासकै सबैभन्दा ठूलो क्षति पुर्याएको छ। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईका अनुसार बाढीले तुप्चे, ढुङ्गे, देवीघाट लगायतका सम्पूर्ण क्षेत्रमा बस्ती, बैङ्क, पुल तथा बजार क्षेत्र पुरै बगाएको छ। विदुर स्थित 24 मेगावाट क्षमताको सोलर प्लान्ट समेत बाढीले बगाएको र पुरेको अवस्थामा भेटिएको छ। स्थानीय प्रशासनका अनुसार क्षतिको एकिन विवरण सङ्कलन गर्न समय लाग्ने भए पनि यो जिल्लाको इतिहासमै अहिलेसम्मकै ठूलो र विनाशकारी क्षति हो। बाढीका कारण धेरै मानिसहरू बेपत्ता भएका छन् भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले केही नागरिकको उद्धार गरिसकेको छ। बाढी प्रभावित क्षेत्रमा बेपत्ता भएकाहरूको खोजी कार्य र अलपत्र परेका नागरिकहरूको उद्धार कार्यलाई तीव्र पारिएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ।
रसुवा र त्रिशुली नदी आसपासका क्षेत्रमा ठूलो विनाश निम्त्याउने गरी भोटेकोशी नदीमा आएको अचानकको बाढी तिब्बततर्फ हिमताल फुटेका कारण भएको आशंका गरिएको छ। चीनको तिब्बत क्षेत्रमा पर्ने माथिल्लो पहाडी भेगमा हिमताल फुटेपछि भोटेकोशी नदीमा बुधबार बिहान एक्कासी जलसतह बढेको प्रारम्भिक अनुमान गरिएको हो। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार बाढी आएको समयमा सदरमुकाम आसपासका क्षेत्रमा कुनै वर्षा भएको थिएन र मौसम सफा रहेको थियो। स्थानीय स्तरमा भारी वर्षा नभइकनै नदीमा अकस्मात भीषण बाढी आएकोले यो घटना माथिल्लो तिब्बत क्षेत्रमा हिमताल फुटेकै कारण भएको हुन सक्ने स्थानीय प्रशासनको भनाइ छ। यस भीषण बाढीका कारण रसुवाका विभिन्न बस्ती तथा बजार क्षेत्रमा व्यापक क्षति पुगेको छ भने भोटेकोशी र त्रिशुली नदी आसपासका अन्य तटीय बस्तीहरूमा समेत जोखिम बढेको छ। बाढीको वास्तविकता पत्ता लगाउन र क्षति न्यूनीकरणका लागि निकायहरूले समन्वय गरिरहेका छन्। भोटेकोशी नदीमा आएको भीषण बाढीले रसुवाको टिमुरे क्षेत्रमा रहेका बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरू बगाएको छ। नेपाल बैंकर्स सङ्घका अनुसार टिमुरेमा रहेका Nabil, Laxmi Sunrise, Himalayan, NMB Global, Machhapuchhre, Sanima र इन्भेस्टमेन्ट मेगा लगायतका बैंकका शाखाहरू बाढीले बगाएको छ। सञ्चार माध्यम र टेलिफोन सम्पर्क पूर्ण रूपमा अवरुद्ध भएकाले हालसम्म बैंकका कर्मचारीहरूको अवस्था र भौतिक क्षतिको यकिन विवरण सङ्कलन गर्न समस्या भइरहेको छ। बाढीको खबर लगत्तै नेपाल बैंकर्स सङ्घको आकस्मिक बैठक बसी प्रभावित क्षेत्रमा रहेका कर्मचारीहरूको उद्धार र विवरण सङ्कलनका विषयमा छलफल भएको छ। सङ्घका अध्यक्ष सन्तोष कोइरालाका अनुसार सम्पर्कविहीन भएका बैंक कर्मचारीको शीघ्र उद्धारका लागि सरकार र सम्बन्धित निकायहरूसँग अपिल गरिएको छ। सङ्घले उपलब्ध सञ्चार माध्यम मार्फत बैंकका कर्मचारी र शाखाहरूको अवस्थाबारे निरन्तर विवरण लिने प्रयास गरिरहेको जनाएको छ। रसुवा हुँदै आएको भीषण बाढीका कारण धादिङ क्षेत्रमा थप क्षति पुगेको छ। बाढीले पृथ्वी राजमार्गबाट धादिङ सदरमुकाम जोड्ने त्रिशुली नदीमाथिको फुर्के खोला पक्की पुल बगाएको छ। गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठका अनुसार बाढीले पुल बगाएपछि त्यस क्षेत्रमा केही मानिसहरू अलपत्र परेका छन्। धादिङ क्षेत्रमा त्रिशुली नदीको जलसतह लगातार बढेकाले ठाउँ ठाउँमा बाढीको पानी पृथ्वी राजमार्गसम्मै पुगेको छ, जसका कारण राजमार्गको यात्रा अत्यन्तै जोखिमपूर्ण बनेको छ। स्थानीय प्रशासन तथा जनप्रतिनिधिहरूले सो क्षेत्रमा यात्रा नगर्न र सतर्क रहन आग्रह गरेका छन्। पुल बगेपछि धादिङ सदरमुकामसँगको सिधा सडक सम्पर्क टुटेको छ भने अलपत्र परेका नागरिकहरूको उद्धारका लागि पहल भइरहेको छ। बाढीको थप जोखिम बढ्न सक्ने भएकाले त्रिशुली नदी तटीय क्षेत्र र राजमार्ग आसपासका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। रसुवा र नुवाकोट क्षेत्रमा आएको भीषण बाढीका कारण नेपाल टेलिकमको सञ्चार पूर्वाधारमा ठूलो क्षति पुगेको छ, जसका कारण टेलिफोन तथा इन्टरनेट सेवा प्रभावित भएको छ। नेपाल टेलिकमका अनुसार प्रारम्भिक विवरण अनुसार रसुवामा 2 र नुवाकोटमा 5 गरी 7वटा टावरमा भौतिक क्षति पुगेको छ। साथै बाढीले गल्छीदेखि रसुवागढीसम्मको अप्टिकल फाइबर बगाएकोले विद्युतीय आपूर्ति समेत ठप्प हुँदा धेरैजसो क्षेत्रमा नेटवर्कको गम्भीर समस्या देखिएको छ। सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध हुन नदिन टेलिकमले वैकल्पिक प्रविधिको प्रयोग सुरु गरेको छ। हाल त्रिशुलीसम्म फाइबर सेवा कायम राखिएको छ भने सोभन्दा माथिल्लो क्षेत्रमा माइक्रोवेभ रेडियो प्रविधि मार्फत नेटवर्क सञ्चालन गर्ने प्रयास भइरहेको छ। नेपाल टेलिकमका प्रवक्ता कमल लामिछानेका अनुसार आकस्मिक मर्मत सम्भार टोली जोखिमका बावजुद कार्यक्षेत्रमै खटिएर सेवा पुनः सुचारू गर्न जुटेको छ। यसैबीच टेलिकमले विपद व्यवस्थापन विभागसँग समन्वय गरी बाढी प्रभावित तथा जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई सचेतनामूलक बल्क एसएमएस पठाएर सुरक्षित स्थानमा रहन आग्रह गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा बाढी प्रभावितहरूको उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनीतिक दल र सामाजिक सङ्घ संस्थाहरूलाई अनुरोध गर्नुभएको छ। रसुवा र नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा आज बिहान आएको आकस्मिक बाढीले पुर्याएको ठूलो धनजनको क्षतिप्रति राष्ट्रपति पौडेलले गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले विपदको यस कठिन समयमा उद्धार र राहत कार्यलाई थप प्रभावकारी बनाउन सुरक्षा निकायहरूसहित सम्पूर्ण सरकारी संयन्त्र र आम नागरिकलाई पनि एकजुट भएर जुट्न अपिल गर्नुभएको छ। बाढीका कारण तटीय क्षेत्रमा व्यापक क्षति पुगेको खबरहरू पश्चात राष्ट्रपति पौडेलले प्रभावित क्षेत्रका बासिन्दाको सुरक्षा सुनिश्चित गर्न र राहत सामग्री द्रुत रूपमा पुर्याउन सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराउनु भएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ।